नमस्ते, welcome to vlog my Karen Ghising YouTube च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र तपाईँले मेरो करेन्ट घिसिङ युट्युब च्यानल हेरिरहेको छैन भने अबदेखि हेरिरहनु होला है। राम्रो राम्रो भिडियोहरू लिएर आउँछु तपाईँहरू सामु, मनोरञ्जन दिलाउन चाहन्छु तपाईँहरूलाई, होइन, एकदम खुसी पार्न चाहन्छु तपाईँहरूलाई, दर्शकवृन्दहरूलाई। त्यसै कारणले मेरो युट्युब च्यानल चाहिँ हेरिदिनु होला है साथीहरू, एकदम राम्ररी हेरिदिनु होला है। र आज म तपाईँलाई केही क्लिप लिएर आउँदैछु। त्यो कस्तो क्लिप होला होइन, त्यो क्लिप हेर्नको लागि तपाईँले, त्यो भिडियो हेर्नको लागि तपाईँले मेरो फुल भिडियो हेर्नु सक्नुहुन्छ है। तपाईँलाई एकदम मनोरञ्जन दिलाउने खालको चाहिँ मैले चाहिँ कविता लिएर आएको छु। कविता, तपाईँलाई मनपर्ने कविता। कविता फेरि कस्तो कविता थाहा छ? देशभक्ति कविता, देशभक्ति कविता। त्यसैले मेरो यो कविता तपाईँले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र कविता कस्तो खालको कविता, पहिला म तपाईँलाई कविताको बारेमा व्याख्या गर्न चाहन्छु, त्यसपछि मात्रै तपाईँलाई म कविता वाचन गर्छु। सुरिलो स्वरमा, मिठो स्वरमा तपाईँहरूलाई म वाचन गर्न चाहन्छु। र सर्वप्रथम त म कविताको व्याख्या गर्न चाहन्छु। तपाईँले कविता बुझ्न पनि सक्नुहुन्छ, नबुझ्न पनि सक्नुहुन्छ। र सबै यहाँ पढे लेखेका मानिसहरूले मात्र कविता सुन्छु भन्ने छैन नि। पढे लेखेको मानिसहरूले चाहिँ कविता, मेरो कविता सुन्दाखेरि बुझिन्छ पनि र त्यसलाई निहालेर हेर्न सकिन्छ पनि। र हाम्रो कतिपयले मेरो युट्युब बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू बाट गाउँ गाउँ, ठाउँ ठाउँ, सहर कन्द कन्दबाट हेर्छन्, उहाँले त नबुझ्न सक्छन्। त्यस कारणले कविताको शीर्षक आमा हो। आमा कविता मैले कसरी लेख्यो, किन लेख्यो भन्दाखेरि अब आमाको बारेमा माया लाग्ने, आमा के हो त्यसको विषयमा र देशभक्ति, आमा भन्ने शब्द र देशभक्तिमा सम्बन्धित कविता लेखेको छु। मेरो कवितालाई चाहिँ तपाईँले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। कविता यस प्रकारको छ। कवितामा के छ भने एउटा छोरा देशको लागि लड्छ, आफ्नो देशको लागि, आफ्नो देशभूमिको लागि, रक्षाको लागि लड्छ र देशको लागि। तर आमाले नजाऊ छोरा, तिम्रो आमाको माया छैन, तिम्रो बुवाको माया छैन, तिम्रो परिवारको माया छैन, तिमी नजाऊ तिमी भन्छ। तर आमाले त्यति भन्दा पनि छोरा देशको लागि लड्छन्, बहादुरी छोरा, गोर्खाली छोरा हो भनेर लड्छन्। र त्यहाँ कवितामा के भनेको छ छोराले, म देशको लागि लड्छु आमा, नरुनु है आमा, देशको लागि लड्छु, तर यदि दुश्मनको गोली लाग्यो भने छिया छिया भएर म घरमा आउँछु, रक्तम्बी रगतको रक्तम्बी भएर म घरमा आउँछु, म अपाङ्ग भएर आउँछु, त्यतिखेर मलाई रिहाई चाहिँ नगर्नु है, मलाई तपाईँको अङ्गालोमा राख्नुहोस् है, मलाई माया गरेर राख्नुहोस् है, मलाई ढोका खोलिदिनुहोस् भनेर चाहिँ कविताले भनेको छ। र कविताको अब तपाईँलाई कविता सुन्न आतुर भइसकेको होला दर्शकवृन्दहरूलाई, र कविता म वाचन गर्न गइरहेको छु। हस् त, धन्यवाद, राम्ररी सुनिदिनु होला है। कविताको शीर्षक छ आमा। नरुनु है आमा, नरुनु है आमा, नझर्नु है आँसु, नपोख्नु है व्यथना, यो दुःखी छोरा लड्दैछु नेपाली भूमिमा, यो दुःखी छोरा लड्दैछु नेपाली भूमिमा। बरु आशिष देऊ आमा मलाई, बरु आशिष देऊ आमा मलाई, दुश्मनको फाँसोमा हुने छैन। लडेर जितेर आउँछु आमा, लडेर जितेर आउँछु आमा नेपाली भूमिमा। नडराउनु है आमा, नडराउनु है आमा, केही हुँदैन तिम्रो छोरालाई, केही हुँदैन तिम्रो छोरालाई, चिया चिया हुन्छ होला, नगर्नु है रिहाई मलाई, छिया छिया हुन्छ होला, नगर्नु है रिहाई मलाई भनेको छ कवितामा। तपाईँलाई यो कविता कस्तो लाग्यो? सेर, कमेन्ट, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आगामी दिनहरूमा म यस्तै यस्तै कविताहरू तपाईँहरूको सामु प्रस्तुत गर्दछु र कविता मात्र नभएर कुनै बेला गीतको मनोरञ्जन, कुनै बेला कविताको मनोरञ्जन, कुनै बेला कथाको मनोरञ्जन, कुनै बेला ठाउँ ठाउँको भ्लगहरूको मनोरञ्जन, साथसाथै तपाईँहरूलाई विभिन्न खालको चाहिँ मनोरञ्जन भ्लगहरू, कमेडी भिडियोहरू तपाईँलाई म तपाईँहरूको माझ ल्याउँछु, बाचा गर्छु, ल्याउने बाचा गर्छु भन्दै म आजको यो भ्लगबाट, आजको युट्युब भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। त्यसका लागि तपाईँले सबैले मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।